नयाँ पार्टीहरू थपिने भइराखेको छ। त्यो नयाँ पार्टी थपिँदाखेरि चाहिँ के हुन्छ त भन्दा भोट बाँडिन्छ, त्यसले झन् झन् अब अर्को पार्टी आउला अर्को पार्टी आउला बाँडिँदै गयो क्या। त्यस कारणले मलाई लाग्छ जसरी अमेरिकामा एउटा स्ट्रङ पार्टी अपोजिसनमा, एउटा स्ट्रङ पार्टी रुलमा हुने, या एउटा ग्रुप चाहिँ रुल गर्ने अर्कोले अपोजिसनमा हुने भइदिएको भए गल्ती गर्यो भने अर्कोचोटि अर्कोले पालो पाउँथ्यो। हामी त पोलिटिकल पार्टीहरू पनि धेरै भयो सर। यो थ्रेसहोल्ड एक ठाउँमा लगाएर कमसेकम यति मत ल्याउने यति भोट नल्याउनेलाई त पोलिटिकल पार्टी नदियो भने किन चाहियो भने राम्रो मान्छेहरू ठुलो पार्टीमा गएर त्यसलाई करेक्सन गरे हुँदैन भने। अब हामीले कुनै पोखरी चाहिँ खराब छ भने चाहिँ अर्को उतापट्टि पोखरी खोलेर त्यहाँ पानी ल्याएर बनाउनु सक्दा त्यही पोखरीमा सारा पसेर ठिक गरे हुन्थ्यो नि त। यहाँ चाहिँ के भयो त भन्दा हामी सुधार्छौँ, हामी राम्रो गर्दछौँ भन्दा नयाँ पार्टीले गर्ने, यता गर्ने उता गर्ने, यसले त राजनीतिक विचलन झन् बढाइरहेको जस्तो लाग्छ। त्यस कारणले भएको ठुलो पार्टीमा न इन्ट्री गरेर गर्ने, या त यो राजनीतिमा एउटा चाहिँ पोलिटिकल थ्रेसहोल्ड एउटा लगाएर सानो नहुने पार्टीहरू सबै कोल्याप्स गरिदिएर कमसेकम दुई तिनवटा ठुलो पार्टी भइदिएको भए चाहिँ त्यसले के हुन्थ्यो त भन्दा एउटाले रुल गर्थ्यो, 5 वर्ष चलाउँथ्यो, राम्रो नगरे अर्कोले पालो पाउँथ्यो। अब यहाँ त पार्टी नै यति धेरै भयो, यो त अब झन् समानुपातिक कोटाले झन् त्यो चाहिँ त्रिशङ्कु बनाएको छ। त्यस कारणले मेजर पोलिटिकल यो भनौँ न सर, यो स्ट्राटेजिकल चेन्ज नभएसम्म त म रणनीति नलिएसम्म अर्को 84मा पनि कुनै स्टेबल मतलब स्टेबल गभर्मेन्ट हुन्छ जस्तो लाग्दैन मलाई।
सर, नेपालीहरूमा चाहिँ जुन आश मरेर बाहिर गइराख्नु भएको छ, तर पनि सर हजुरले नगरपालिकातिर हेर्नु भने केही नगरपालिकामा राम्रो भएको कुराहरू आइरहेको छ। किन भन्दा 5 वर्षसम्म त स्थायित्व छ नि त सर।
हो
सायद चुनाव प्रणालीमै पनि हामीले केही परिवर्तन गर्न सक्यौँ भने स्थिरता दिन सक्थ्यौँ। नभए सर हजुरले हेर्नु भने 15 सालको पनि हामीले 5 वर्ष टिक्न सकेनौँ, दुई तिहाई आएको सरकार होइन सर।
हो हो
48 सालमा पनि बहुमत थियो, 56 सालमा पनि बहुमत थियो, 74 सालमा पनि बहुमत थियो, तर टिकेन भनेपछि पार्टीभित्रै पनि कन्फ्लिक्ट हुँदो रहेछ।
हो बहुमत हो,
तर 5 वर्ष स्थिरता दिने निर्वाचन प्रणाली पनि चाहिन्छ कि सर हामीलाई?
त्यो भयो भने बेटर। जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, प्रत्यक्ष निर्वाचित या त कार्यकारी राष्ट्रपति हुने प्रकारको प्रावधान भइदियो भने चाहिँ के हुन्थ्यो भने कमसेकम उसले रुल गर्थ्यो क्या।
उसको टिम आफैले बनाउँथ्यो नि त सर, उसले टिम बनाउँथ्यो, सांसद मन्त्रीहरू हुनुहुन्थ्यो, आफ्नो एक्सपर्टहरू मन्त्रीहरू हुनुहुन्थ्यो, अनि 5 वर्ष अनि त्यसपछि हामी धनी हुन्थ्यो कि सर?
हुन्थ्यो,
यो कुरा पैसाको भावनाले पैसा अलिक कमाउन सकिन्थ्यो कि भन्नुभयो।
त्यो हुन्थ्यो सर। किन भन्दा अहिले हामीलाई के भने मलाई त बेला बेलामा कस्तो लाग्छ भने हामीलाई चाहिँ जस्तै यो प्रजातन्त्र चाहिँ हाम्रो क्षमता ल्यागतभन्दा पहिला आयो कि जस्तो पनि लाग्छ। अनेस्टली यो भन्दा अन्यथा लाग्ला। जस्तै कुनै एउटा चाहिँ 16-17 वर्षको बच्चालाई तपाईँले फुल फ्रिडम दिएर गोजीमा पैसा हालिदिनु भयो भने त्यो कस्तो हुन्छ भन्नुहोस् त। ए क्लब जाला, बदमासी गर्ला, दारू खाला, अर्को गर्ला, पुरै बिग्रेर आउँछ क्या 2 वर्षपछि होइन। तर त्यसलाई तपाईँले 25 वर्ष 26 वर्षको छोरालाई पुरै फ्रिडम दिनुहोस्, गोजीमा पैसा हालिदिनुहोस्, सदुपयोग गर्छ क्या। अब हामी अहिलेको त प्रजातन्त्र आयो, प्रजातन्त्रलाई मान्छेले जसले जहाँ जे भने पनि हुने, जसको मानमर्दन गरे पनि हुने, जसलाई जहाँ गाली गरे पनि हुने, जसलाई जे भने पनि हुने। मान्छे बजारमा हेर्नुहोस् नेगेटिभिटी बाहेक छैन, गाली गरेको छ, जे गरेको छ। यो त लोकतन्त्र भन्दा नि भाँडतन्त्र जस्तो बनाइसक्यौँ हामीले, अनुशासनै भएन।
झन् अनुशासन सर, लोकतन्त्रमा त झन् अनुशासन चाहिन्छ नि त होइन सर?
हो नि त
त अनुशासन भएन भने त लोकतन्त्र कसरी टिक्छ र सर? हामी त दुइटै ब्याङ्कहरूमा काम गरिरहेको छौँ सर, त्यहाँ अब अनुशासनहीन मान्छेलाई त हामीले सर सख्त कारवाही गर्थ्यौँ नि त होइन सर?
सर, अनुशासनको कारणले ब्याङ्किङ सेक्टरले यहाँ राम्रो गरिरहेछ। हुन त मान्छे सबैले भन्छन् कि हरेक सेक्टर चाहिँ सकिँदा पनि ब्याङ्किङ सेक्टर राम्रो भइरहेछ, तर मान्छेले के देखिरहेको छैन, मेहनत र अनुशासन कति छ होइन।
कति काम गरिरहेको छ त्यहाँ होइन सर?
त्यति मेहनत र त्यति अनुशासनले प्राइभेट सेक्टरले राम्रो गर्थ्यो भने गभर्मेन्ट सेक्टरले पनि गर्न सक्थ्यो भने नि। मेहनत र अनुशासन दुईटा कुराको जरुरी छ क्या सर। यो चिज चाहिँ पोलिटिक्समा भएन।
सर र म दुवैजना सर सरकारी जागिर छोडेर हामी प्राइभेटमा आयौँ त्यो, अनि प्राइभेटमा आएर एक हदसम्म सफल पनि भयौँ। मेन कारण त सर मेहनत र इमान्दारिता होइन सर?
एकदमै एकदमै सर,
त्यो चिज चाहिँ राजनीतिमा पनि हामीले चाहिँ घुसाउन सक्यौँ भने नेपाल धनी हुन सक्छ भन्ने कुरा हो
एकदमै एकदमै भने सर, पोलिटिकल स्टेबिलिटी मात्रै भयो र यो अहिलेको गभर्मेन्टको स्ट्रक्चर मात्रै भने नि, यसमा त मैले एक दुई ठाउँमा लेखेको पनि छु, हामीले धान्न सक्ने भन्दा ठुलो संरचना बनायौँ कि सर होइन। प्रादेशिक संरचना बनायौँ, त्यहाँ त्यत्रो खर्च छ, त्यसपछि गएर यो यति सानो ठाउँमा यति धेरै सांसद, त्यसमा चाहिँ समानुपातिक सांसद, यो स्ट्रक्चरल एक्सपेन्सेस यति धेरै बढ्यो नि, यसले गर्दा कहाँ भयो त भन्दाखेरि भाँडोमा खाना कम थियो, छिमेकीहरू आयो पाहुनालाई खिलाइदिएपछि बिचरा घरको छोराछोरी मरे जस्तै भइरहेको छ क्या। भनेपछि अवस्था कस्तो भयो त भन्दाखेरि हामीसँग रिसोर्सेसहरू भइदिएको भए यो सङ्घीयता सबै गर्ने हो, रिसोर्सेस कम छ, अनि यो एक्सपान्सन यत्रो गरेको चाहिँ यो वास्तवमा जुन सरकारी संरचना छ यसलाई त खर्च। अब त सर स्थिति यस्तो आउँछ कि राम्रो भएन भने अब यो आर्थिक वर्षको चाहिँ बजेट चाहिँ जति एनाउन्स गरेको छ लास्ट इयर त प्याथेटिक भइ नै हाल्यो भने पुरा कमाएको पैसाले चाहिँ नपुगेर हजुरले तलब बुझाउनलाई ट्रेजरी बिल जारी गर्नुपर्ने देशको स्थिति भएपछि कहाँ पुग्छौँ सर देश हामी?
सर? एकदम।